नेपाली कांग्रेस अहिले पनि संस्थापक नेता विपी कोइरालाले प्रतिपादन गरेकै समाजवादी सिद्धान्तको आधारमा अघि बढिरहेको छ। विक्रमसम्म 2003 सालमा विपीकै पहलमा स्थापना भएको कांग्रेसले 74 वर्ष पार त गरिसक्यो, तर विपी आज पनि कांग्रेस जनका सर्वमान्य आदर्श हुन्। विपी जसले मेलमिलापका नीतिका कारण पार्टीभित्र मात्र होइन राष्ट्रिय रूपमै आदर्श मानिन्छन्। तर 37औं विपी स्मृति दिवसमा कांग्रेसले देशभर अनौपचारिक कार्यक्रम त गर्यो, तर विपीले लिएको आदर्शको बाटो कांग्रेसले बिर्सिएर गुटगत राजनीतिमा लागेको प्रष्ट हुन्छ।
उहाँको एउटा मात्रै विचारलाई कुरोलाई लिएर गऱ्यो भनेदेखि हामी जहिले पनि बर्बाद हुन्छौँ। त्यस कारण उहाँको चाहिँ नि समग्र कुरा के भनेदेखिलाई प्रजातन्त्र हो उहाँको मुख्य कुरा। समाजवाद प्रजातन्त्र बिनाको समाजवाद हुँदैन भन्ने उहाँको कुरा हो। त्यस कारण प्रजातन्त्र समाजवाद भनेकै बिना प्रजातन्त्र समाजवाद हुँदैन भनेको।
राजनीतिमा आदर्श र नैतिकतालाई विपीले आधारभूत विषय मान्थे। ठुलो मान्छे होइन, असल मान्छे बन्नुपर्छ भन्ने विपीको सिद्धान्तलाई शब्दमा सम्झिएर पनि कांग्रेस जनले व्यवहारमा उतार्न सकिरहेका छैनन्।
विपीको सिङ्गल एउटा नारा थियो, प्रजातन्त्र बिना देश रहँदैन। र आज त्यो प्रयोगमा प्रमाणित भएको छ। राजतन्त्र बिना देश छ, प्रजातन्त्र नरहे देशको अवस्था अनिश्चित हुन्थ्यो। धेरै मुलुकहरूमा जहाँ प्रजातन्त्र छैन, अरू धेरै राजनीतिक तत्त्वहरू भए पनि राज्यको लागि देशको लागि धेरै फ्याक्टरहरू विद्यमान भए तापनि यदि त्यहाँ डेमोक्रेसी छैन, प्रजातन्त्र छैन भने त्यो देश टुक्रिएको छ।
कांग्रेसले आफ्नो सिद्धान्त र आदर्शलाई व्यावहारिक रूपमा मजबुत बनाउँदै लोकतान्त्रिक प्रक्रिया र अभ्यासलाई अझ परिष्कृत र बलियो बनाउँदै जान आवश्यक छ। नेपाली कांग्रेस एक राजनीतिक दल मात्र नभएर जनताको जीवनको परिपाटी पनि हो। लोकतन्त्रप्रतिको बलिदानी विश्वकै अनुपम उदाहरण हो।
मेलमिलापका प्रणेताले जन्माएको पार्टी अहिले कमजोर हुने अवस्थामा आउनु गुटगत राजनीति नै मूल कारण रहेको विश्लेषकहरूको ठहर छ।
विपीले भन्नुहुन्थ्यो, राज्य भनेको के भन्दाखेरि राज्य भनेको जनता हो। जबसम्म जनतालाई केन्द्रबिन्दुमा राखिँदैन, जबसम्म जनताका सरोकार, जबसम्म जनताका चाहिँ आवश्यकताहरूलाई चाहिँ हामी केन्द्रमा राखेर अगाडि बढ्दैनौँ, तबसम्म चाहिँ न राज्य बलियो बनाउन सक्छौँ, न प्रजातन्त्र बलियो बनाउन सक्छौँ, न हामीले अगाडि विकास गर्न सक्छौँ।
पुरानो जुन चलिआएको चाहिँ कटकटिएर रहेको व्यवस्थालाई त्यसमा सुधार गर्दै हामीले त्यसलाई खुला बनाएर वास्तवमा चाहिँ रोटी ठुलो बनाउने, भदालो ठुलो बनाउनेतिर हामी गयौँ। तर त्यो बिचमा के भयो भन्दा अर्को चरणको जुन चाहिँ रिफर्म हुनुपर्ने थियो, हुनुपर्थ्यो, त्यो कुरो चाहिँ रोकियो। कसरी रोकियो भन्दाखेरि फेरि पनि यो वास्तवमा भने माओवादी जुन चाहिँ युद्ध सुरु भयो त्यहीँबाट सुरु भयो। त्यसपछि कङ्ग्रेस पार्टीले वास्तवमा चाहेर पनि अर्को चरणको कुरा गर्नै भ्याएन, गर्नै सकेन।
विपीले राष्ट्र र जनताभन्दा माथि कोही हुन सक्दैन भन्ने सिद्धान्त अङ्गीकार गरेका थिए। तर विपीको निधन भएको झन्डै 4 दशक बित्न लाग्दा थुप्रै राजनीतिक परिवर्तनको नेतृत्व लिएको कांग्रेसले विपीको विचारमा भने विचरण गर्न नसकेर भड्किरहेको प्रतीक हुन्छ। विपीको नाम जप्ने, शब्दमा प्रशंसा गर्ने तर गुटगत राजनीतिमा रमाउने अहिलेको संस्कार बदलेर व्यवहारमा विपीवाद अनुसरण गर्नु आजको कांग्रेस र कांग्रेसजनको आवश्यकता हो। राजनीतिक ब्युरो, AP1।